ओहो सम्झिनुज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार। हजुर एकदम सन्चै छु नि हजुर।
के छ क्या खबर तपाईँको?
सम्झी सम्झी भेट भयो, घ्याम्पाको त्यत्रो पेट भयो भन्थ्यो नि है।
पेट भयो हो त, एकचोटि अङ्गला हालिदिने हो कि?
लु हाल्नु न।
ओहो म त कस्तो मेरो मायालुले जुप्पा गरे जस्तो महसुस भयो क्या।
मलाई त माया धेरै लाग्छ तपाईँलाई।
तपाईँ कति नक्कली थियो के उमेरमा त, किन त्यति भएको
अनि धेरै नक्कली त थिइनँ के अरे।
थियो? भयो केटा मान्छे कति पछि लाग्थ्यो, अझ फुर्ती दिनुहुन्छ कि तपाईँ फेरि अझ हो के होइन भन्नुहोस् न।
अब लाग्थ्यो होला नि लाग्न त,
अनि के छ त यो सुन पनि टनक्कै जोड्नु भएछ कि तपाईँले त?
के अन्त नि बुढेसकालको पुता यता न उता अन्त अब मरेपछि लाउँ भनेर पाइन्न।
पाइन्न।
यो बाँचुन्जेली घोक्रामा सासरा यो काठमाडौँमा बास हुन्जेली त हो नि।
यो सुन पनि बढी भएर त आधी त यहीँ बेटार्नु भएछ क्या तपाईँले।
यो बढी भएको त होइन, हराउँछु भनेर यहाँ हालेको।
अनि अहिले कता हुनुहुन्छ अब? पहिला त मेरो लक्ष्मी श्रेष्ठ भनेर चिनिन्थ्यो, अहिले त अप्सरा। आमै
अहिले त जसले पनि हेर्नु न बाटोमा साना तिम्रो मोटो त्यही खुसी लाग्छ क्या नि त नि।
तपाईँ कसरी अप्सरा हुन पुग्नुभयो सम्झिने?
अब सम्झिनेज्यू, अब यही सिरियलतिर खेल्दाखेरि मेरी बाक्सैमै हो, खड्काजीले नाम त्यही राखिदिनु भयो।
हो है, त्योभन्दा पहिला के गर्नुहुन्थ्यो हजुर?
त्योभन्दा पहिला पनि फाटाफुट्टा खेल्थेँ यस्तैमा, ठुलो फिल्मतिर खेल्थेँ।
हो ए, अनि यो कपाल कस्तो राम्रो बाटेर आउनुभयो र त, यो कसले किनिदियो यो?
के गर्ने यो चाहिँ अब यस्तै साथीभाइहरूले
साथीभाइले? अनि के छ त नि पुरानो मान्छेले सम्झिन्छन् कि सम्झिन्न नि?
मेरो
आहो मेरो चस्मै झार्ने गरेर मै खानुभयो क्या तपाईँले त।
त चस्मै झन्नै खस्यो बिचारा होइन।
यो साडी नै कति राम्रो लाउनु भएको क्या सम्झिने?
यो चाहिँ मेरो एउटा अफिसमा काम गर्थेँ, यो र हरियो एउटा दुइटा ड्रेस छ कि, यो कलर र यो कलर।
ए केमा काम गर्नुहुन्थ्यो?
म परराष्ट्र मन्त्रालय
ए आमै हो र, के काम गर्नुहुन्छ त्यसमा?
अब सानोतिनो यसो चिया पकाउने।
मसँग साथ छुटेदेखि त तपाईँ कता हराउनु भयो भराउनु भयो के यार, किन यस्तो भयो तपाईँ?
यो अब म हराएको छैन, यो दिलभित्रै छ होइन, यो मुटुमै छ, कलाकार क्षेत्र सबै मुटुमै छ।
मुटुमै छ।
तर अब बाध्यतावश आफ्नो चाहिँ नि एउटा के हुन्छ,
अनि कतिको कमाइ हुन्थ्यो परराष्ट्रमा?
अब थोरै थोरै उतै तलब हो।
थोरै थोरै। अनि म यहाँ कतिको गर्थेँ त नि परराष्ट्रतिर?
अब माया पनि गर्थेँ पहिला त पनि गर्थेँ नै म, अलिकति यो लुकीचोरी काम गर्दिनँ, फ्याङ्की होइन, मनमा केही राख्दिनँ, फ्याङ्की भन्ने हो।
हो एकदम एकदम
त्यसबाट माया नै गर्थेँ होइन, गर्थेँ।
गर्थ्यो।
अब अलि पछि भएपछि यही मेरी बाक्सैतिर आएपछि अफिसमा पनि सबैले मेरी बाक्सैतिर गएपछि
मेरी बाकसतिर भन्नुभयो, यो मेरी बाक्सै होला नि, मेरी बाक्सै भन्नुहुन्छ सम्झिनु तपाईँलाई।
अब बुढाबुढी भएपछि कहिलेकाहीँ जिब्रो लपटन हुन जान्छ कि, कति भयो गाह्रो हुन्छ, अनि के गर्ने हेर्नु, यस्तै हो होइन।
क्या मेरो दुईटा दाँत जाँदाखेरि त अझ म स्पष्ट बोल्छु। अँ त क्या हो त।
अब बुढाबुढी भयौँ सम्झिनेज्यू, के गर्ने र है।
सम्झिने एउटा गीतमा नाचौँ त तपाईँ र म, गीत गाइदिनुहोस् त तपाईँले।
हजुर लु नाचौँ, म चाहिँ यस्तो गाउँ है त।
ल गाइदिउँ, यसै बसेर नाचिदिउँ न, हाम्रो दर्शक श्रोताले फेरि अलि देख्नुहुन्न क्या, त्यही हो।
ल अब त्यति राम्रो त आउँदैन दर्शकबिन, मिठो राम्रो भयो भने मिठो मानेर टकटकी चिप्रो पड्काएर खाइदिनु होला, नमिठो भए पनि गाली नगरिदिनु होला, ताली दिनु होला है।
हजुर त्यत्तिकै राम्री अप्सरा ताले मेरो सम्झिनु।
म एउटा गीत गाइदिन्छु।
ल
एउटा गोरु झिल्के मिल्के एउटा गोरु तारे, मेरो माया लाग्छ भने आजै माया सारे, जाउँ माया घुम्नलाई बम्बई, रेलको भाडा तिरौला मजामै, रेलको भाडा तिरौला मजामै,
आइ आइ ए प्रभु सम्झिने सम्झिने भेट भयो नभन्नु है लाजै, ए सम्झिने सम्झिने भेट भयो नभन्नु है लाजै, अप्सरा जस्ती मेरी सम्झिने चुप्पा खान्छु आजै, रेलको डालैमा
नभन्नु लाजै भाडा तिरौला मजामै, भाडा तिरौला मजामै।
रेलको भाडा तिरौँला जम्मै। ल
अब फेरि के भन्छु मैले भने, असारमा रोप्ने खेत मङ्सिरमा दाई, असारमा रोप्ने खेत मङ्सिरमा दाई, दाई हालेर जाउँला माया सम्झिने भन्ने छैन नाइ, जाउँ माया घुम्नलाई बम्बई, रेलको भाडा तिरौला म जमाई, रेलको भाडा तिरौला म जमाई।
गेन्टाङ गेन्टाङ, अरे बाफ्रे अरे बाफ्रे, जाउँ भाडा तिरौँला म गाउने कि हजुर गाउने?
हजुर गाउने।
ए मेरी सम्झिने छिन्छ मलाई बम्बईतिर लाने, मेरी सम्झिने छिन् त मलाई बम्बईतिर लाने, ए बम्बईतिर गई गई कुन चिज हो त खाने, ए माया
तँलाई बम्बईतिर लाने अनि ए जाऊ माया घुम्नलाई बम्बई रेलको भाडा तिर्दिउँला म जम्मै, रेलको भाडा तिर्दिउँला म जम्मै।
मजामै बारा तिर्दिउँला मजम्मै। ल अब हजुर भन्नुहोस्।
एउटा गोरु झाले माले एउटा गोरु तारे, मेरो माया लाग्छ भने यतै माया सारे।
गेन्ता अरे बाफ्रे
जाउँ सम्धिनी घुम्नलाई बम्बई रेलको भाडा तिरौला म जम्मै, रेलको भाडा तिरौला म जम्मै।
ए गिन्ताङ ए सुटिङतिर भेट्न भनी सम्झिनी आकी, ए सुटिङतिर भेट्न भनी सम्झिनी आकी, ए काली कला हिसी पर कति राम्री भाकी, जाउँ माया
गिन्ती टिङ जाउँ माया घुम्नलाई बम्बई रेलको भाडा तिरौला म जम्मै, रेलको भाडा तिरौला म जम्मै।
कभारा तिरौला मजम्मै, रेलको भाडा तिरौला मजम्मै। गिन्ताङ
चट चट चट।
अरे बाफ्रे आम्मा कडक हान्नु हुँदो रहेछ त हजुरले सम्झिने।
अलिअलि यो चाहिँ हामी घाँस दाउरा गर्दाखेरि
कसले सिकायो यो? अँ अँ
ए साथी हो भारी पुग्यो आओ है घर जाउँ भनेर हामी बनाउँथ्यौँ।
अँ अँ अनि मलाई किन बिर्सिनु भयो त तपाईँले भन्नुहोस् त?
अनि अलि बिर्सेको होइन, मेरो सम्धिनी ज्यू दिलभित्रै छेउ यो बाध्यता बस बाध्यता मलाई कहिले के दुख्छ कहिले के दुख्छ।
अँ के बाध्यता भयो? मेरो पनि दुख्छ नि, दाँत हरिसक्यो हेर्नुहोस्। म
यो दाँत त अब उमेर भएका नि झर्छन्, हामी त उमेर गयौँ सम्धिनी ज्यू, चिन्ता नलिनु होला, चिन्ता नलिनु होला, हालौँ भने पाइन्छ तर
गएँ सम्झिने। अँ पाइन्छ। अनि सिक्री पनि जोड्नु भएको छ, यो नि जोड्नु भएको छ। मेरो त सबै नक्कली सम्झिने,
होइन नक्कली भन्नु मिल्दैन।
नक्कली हो के धर्म सम्झिने, पैसो पानी छैन।
अनि नक्कली त्यो नभए नि हामीलाई खाना लाउन पुग्यो भइगयो नि।
हेर्नुहोस् न यो सुनको दाँत नि जोड्न सकेको छैन क्या।
ए सुनको दाँत हाल्ने म हालिदिन्छु, ल ल ल म हालिदिन्छु ल सम्धिन्छु।
हालिदिनुहोस् न त हजुर। ल ल साँच्ची हो।
सम्धि सम्धि भेट भयो ग्याम्पा जात्रा पेट भयो, दिङ तिङ ताक दिङ दिङ तिङ दिङ तिङ ताक दिङ दिङ तिङ। सम्धि सम्धि भेट भयो ग्याम्पा जात्रा पेट भयो पेट भयो भयो टङ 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 ग्याम्पा जात्रा पेट भयो सम्धिनी साइड भयो ग्याम्पा जात्रा पेट भयो।
झ्याम्पा जस्तो भयो। सम्झि सम्झि
है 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 है।
अरे बाफ्रे कति राम्रो। अनि सम्झिनु सुन्नुहोस् न, तपाईँ त यो के अरे हाम्रो बाख्रा नि कराउनुहुन्छ है, पाठो पाठो जस्तो क्या।
हजुर अब त
यो त ठुलो बोको कि ठुलो बाख्रो?
ठिकैको ठुलै ठुलो बाख्रो त
ठुलो बाख्रो कराओ। खोइ एकचोटि फेरि कराइदिनु। अँ
गर्छ।
फेरि बोलाउनुहोस् त, बाख्रो यहाँ पाठी आउँदैछ क्या। अरे बाफ्रे ल। अनि पाठी बोल्न आउँछ कि आउँदैन तपाईँलाई?
त्यो सानो अलिअलि आउँछ, त्यस्तो त आउँदैन।
अँ
हाम्रो सम्धिनीज्यूको सन्चो बिसन्चो के छ? म त सन्चै छु,
मेरो त एकदम ठिकठाक छ क्या। अनि
म पनि अलिअलि यस्तै अब अक्रम बक्रम छ, के गर्ने, हामी बुढाबुढी भयौँ।
अनि सम्धि कता हुनुहुन्छ त नि?
सम्धि त माथि नि,
ए कहिले मेरो जस्तै पारा भयो।
ए उही हो नि।
मेरो त भूकम्प आउँदा अस्ति
ए मेरो त भूकम्प आउँदा होइन नि, धेरै पहिला
72 सालको भूकम्प आउँदाखेरि ल कठै के हान्ने हो र।
72 सालको भूकम्पमा त म त आनन्दले यसरी बसिरहेको, सबै मान्छे बाहिर थुप्रेछन्, म त अलिक सन्चो थिएन र सुतेको थिएँ, झपक्क निदाएछु, कन्डाङ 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 गऱ्यो।
अँ अँ
ल भुइँचालो आचा आचा भन्यो, आँखा उरिँदैन, आँखा खोलेँ अनि म त किचनमा गएर, हे भगवान् तिम्रो साथ छ, तिम्रो हात छ भगवान्, म त कहाँ जाउँ, एक्लै छु
अँ अँ एक्लै छु।
भने उभिएर बसेँ। बत्ती टङ्गै खस्छ, उता घरबाट के करुवा खसेर फुट्यो, भाँडा कुँडा सबै खस्छ।
अँ
ल भगवान् जे गर्छौ तिम्रै हात छ, यसै गरी बसिरहेँ म त।
अँ अनि केही पनि भएन।
No I don't know. अनि पछि कौसीमा निस्केँ, कौसीमा निस्किँदा त मान्छे त बुरुटुटुटु सबै चौर भरिभरि छन् है, के गर्नु बसे कि तल आइज तल आइज।
अँ
न मेरो घर हो, यहीँ मरेपछि भने पनि उनै भगवान्ले लाग्छ।
इङ्ग्लिस पनि बोलिदिनुहुन्छ तपाईँ?
अलिअलि त्यो तर है I don't know, come in come in go
अलिअलि बोलिदिनुहोस् न त मलाई। I don't know, come in come in go. अनि गो त भन्नुहुन्न नि फेरि, गोलाई झुकेर कहिलेकाहीँ बुढो मान्छे लिटपिटेर गो।
त्यति नै हो। भन्दिनँ, गु त भन्दिनँ, गो भन्छु।
अनि जाँदा
जा जा भन्यो भने गो भनिदिन्छु, आऊ आऊ भन्यो भने कमिन कमिन भनिदिन्छु, बस्नुहोस् भन्यो भने सिट डाउन भनिदिन्छु।
ए अँ अरे बाफ्रे, कसले सिकायो तपाईँलाई भन्नुहोस् त?
यस्तै अब सम्धिनीज्यूसँग बोल्दा अलिअलि सिक्छु, अनि कोही साथीभाइसँग बोल्दा अलिअलि सिक्छु, त्यति नै हो।
आमामामा अँ सिक्छु। अँ आहा, तपाईँ त इङ्ग्लिसमा पनि कडा, गीत गाउनु नि कडा, नाच्न नि कडा, के त्यस्तो सम्झिने यस्तो?
अरू त के आउनु र। अब नाच्नु त अति नै, काहीँ मादल बजेको सुन्नु हुँदैन थियो, म त
अँ पहिला कतिको दौडिनुहुन्थ्यो नाचमा?
अति दौडिन्थेँ म त।
अँ
अफिसमा ड्युटी छोडेर पनि म त टाप टाप।
ड्युटी छोडेर त अँ
अनि पोहोर पनि मलाई उसले फोन गरेको थियो, राधिका हमालले, दिदी तपाईँले सबैलाई हँसाउनुहुन्थ्यो, अहिले त तपाईँ त के साह्रै हुनुहुन्छ कि क्या, हिँड्नु सक्नुहुन्छ कि हुन्न आमा।
अँ अँ
मैले चितवनमा ल्याएर एउटा गीत गरेको थिएँ, अब त्यहाँ त मैले सकिनँ, अब लिपसिङ लिनु बाँकी छ, आउनु सक्नुहुन्छ भन्नुभएको थियो।
भन्नुभएको
तर अब भेलीमा भए त अलिअलि आउँछु नानी, टाढा त सक्दिनँ अब भने के भन्छ, सक्दिनँ, एक्लै छु,
सक्दिनँ भन्नुभयो, सक्दिनँ। अनि सम्झिने तपाईँलाई गाह्रो पिरो के के छ, चुरोट खान छोडिदिनुहोस् के भन्ने मान्नुहोस् न।
के गर्ने। यो चुरोटको पनि एउटा गीत थियो, हामी केटाकेटीमा गाउँथ्यौँ।
लगाउनुहोस् त एकचोटि चुरोटको चाहिँ।
चुरोटको ठुटो खाउ त भने जुठो, नखाउ भने तिर्सना, थाहा छैन ज्ञानी अझै तिमीलाई पनि, नखाउ भने तिर्सना।
न
89 सालमा लाथे सानो माया, कसो गरी बिर्सना, के गर्नुहुन्छ सारा यो दिल रुन्छ, सम्धिनीज्यू सक्दिन बिर्सना।
न
यस्तो थियो कि हामी केटाकेटीमा गाउँथ्यौँ।
ए अँ ए राम्रो राम्रो चोलो लाउली ल्याइदिउँला म किने, ए चुरोट चुरोट छोड न नखाउ मेरी सम्धिनी, राम्री राम्री हौली।
अब
ल यसरी गाउँथ्यौँ क्या हामी पनि गीत। ल हेर्नुहोस् न, सम्झिनुको लागि बनाइदिएँ क्या मैले।
हामी पनि यस्तै गाउँथ्यौँ। फेरि अर्को गाउँथ्यौँ, घाँस काटौँ भने गाईले खाने छैन, स्याउला काटाउ गोगनको, के गर्नुहुन्छ सारा यो दिल रुन्छ, स्याउला काट्थ्यौँ गोगनको।
अँ
कुन पापी ज्यानको यो सिँदुरै पर्यो, पापै भयो जोबानको, के गर्नुहुन्छ सारा यो दिल रुन्छ, पापै भयो जोबानको। नारायण हरिहर।
हरि हरि सुन्नु न सम्झिनु।
हजुर।
ए भत्किएको घर त्यो गोबरले टालेको, बिर्स्यौ कि अप्सरा मेरी सम्झिनी, भैँसी र बाख्रा सँगसँगै पालेको। हरि हरि।
छैन नि सम्धिनीज्यू, मैले आज सामान हेर सम्धिज्यू बिर्सेको त कहिले नि, के गर्नुहुन्छ सारा यो दिल रुन्छ, कहिले छैन बिर्सेको।
अनि
अब अनि के गीतै गाउने?
गीतै गाइदिने हो नि यस्तो।
के गर्ने?
अनि सम्झिने अब एउटा रमाइलो गीत गाइदिनु।
हजुर सम्धिन्छु, पहिला नमस्कार गर्छु म सम्धिनी।
नमस्कार मेरो सम्झिनु, सुन्नुहोस् न।
हजुर
अब तपाईँ अब चाहिँ नि यत्तिकै साहसी महिला, यत्तिकै मेरो सम्झिने देश खानु भएको छ, तपाईँलाई माया गर्नुहुन्छ सबैले, Thank you very much.
धन्यवाद, thank you thank you.
तपाईँलाई सबैले माया गर्नुहुन्छ सम्झिने, त्यसकारण कहिले सानो मन नगराउनुहोस्।
है गर्दिनँ गर्दिनँ, कहिल्यै गर्दिनँ म,
तपाईँ हामी एउटै हो क्या। हेर्नुहोस्, जति दुःख भए पनि यो ओठमा मुस्कान ल्याउन चाहिँ नछोड्नुहोस् दर्शक श्रोता। हामी पनि यस्तै छौँ। अब हाम्रो पीडा लुकाएर हामी तपाईँको लागि हाँसिरहेछौँ, त्यसकारण तपाईँहरू पनि सदा मुस्कान छोड्नुहोस्। जो हाँस्छ ऊ धेरै बाँच्छ भने जस्तो आफू हाँस्नुहोस्। हेर्नुहोस् अरूलाई कसरी हुन्छ खुसी, मुस्कान उनीहरूको ओठमा दिएपछि आफू त्यसै खुसी भइन्छ।
त्यसै खुसी हुन्छ।
त्यसकारण हामी एउटा चाहिँ नि खुसीको गीत गाएर चाहिँ नि हामी छुट्यौँ, किन भन्दाखेरि हामी सुटिङमा आएछौँ। सम्झिनु सम्झिने फेरि धेरै गफ गर्न नपाइने कठै गरे। ल एउटा गीत गाउनु पर्यो रेलको मतलब।
अब म त्यही रेलको भारै गाइदिउँ कि क्या हो?
अर्को छ भने पनि गाइदिउँ। झिम झिम सानो आउँछ नझिमका,
त्यो मलाई जुन आउँछ त्यही गाइदिन्छु।
हजुरलाई जुन आउँछ त्यही गाइदिनुहोस् मेरो सम्झिनु।
आकाशमा रेलीमाई छ तारा छतिर, माया लाग्छ नहेर मतिर।
मातिर आकाशैमा रेलीमाई
आकाशमा रेलीमाई छ तारा छतिर, माया लाग्छ नहेर मतिर, माया लाग्छ रेलीमै नहेर मतिर।
नहेर मतिर नहेर मातिर।
एस ढाका टोपी शिरमा लाउने, ढाका टोपी पाउमा लाउने जुत्ता, यो मन मेरो दोमन भयो जाउँ कि यता उता।
आहाई यता जाउँ कि उता।
बोला बोला रेलीमाई बोलीको रसाइले, बोली टिपी लान्छ राकाशले, बोली टिपी लान्छ राकाशले। यो सम्धिनीको के राम्रो दन्त, दन्त छोडी जाँदैन मन अन्त।
सम्धिनीको क्या राम्रो दन्त, दन्त छोडी जाँदैन मन अन्त।
रेलीमाई के राम्रो दन्त, दन्त छोडी जाँदैन मन अन्त, दन्त छोडी जाँदैन मन अन्त।
ए सबैजना भन्छन् क्यारे अप्सरा त हाम्री, सबैजना भन्छन् क्यारे अप्सरा त हाम्री। ए काउली बुढी भन्दा पनि अप्सरा झन् राम्री, अप्सरा झन् राम्री।
राम्री जाउँ माया घुम्नलाई बम्मै, रेलको भाडा तिरौला म जम्मै, रेलको भाडा तिरौला म जम्मै।
बाराती देउला सँगै बाराती रौला मसँग। आहा कस्तो खुसी लाग्यो कि मेरो सम्झिने।
Thank you सम्धिनीज्यू।
म हजुरलाई चुप्पा गरिदिन्छु ल।
ल म नि खान्छु।
ओहो कस्तो 420 को मही खानुभयो यार हजुरले त।
ठिकै छ त, के भयो त, आफ्नो सम्धिनी, आफ्नो सम्धिनी भनेको त एउटै चाहिँ नि रगत मासु अरे के एकदम।
हो त एकदम के सम्झिने। हामी मरेर लानु केही छैन जिन्दगीमा।
मरेर लानु के छ र जिन्दगीमा? हंसा सानो उडी चन्द्र सूर्य पुग्यो ज्यान बिजो मट्टीमा, बुढो भयो सबरङ्ग गयो आँगन पनि भयो परदेश रे होइन। ती दिन गए यी दिन आए, मै खान गालामा दाइको जस्तो जुस पलायो क्या छ र।
जे जे हुन्छ बाह्रै उमेर छन्जेल बाँचिन्छ, जे जे हुन्छ बाह्रै उमेर छन्जेल बाँचिन्छ, बाँचिन्छ र त हामी खुसीले हाँसिन्छ, यो हाँसिन्छ
बाँचिन्छ, हाँसिन्छ हाँसिन्छ। सुन्नुहोस् दर्शकबिन, म एउटा कुरो भन्छु, यो बुढी हो हुनु चाहिँ मेरो सम्धि सम्धिनी हामी दुईजना भेट भएका छौँ होइन, उस्तै उस्तै उमेरका छौँ।
एकदम। हामी दुवैजना उस्तै उमेरको लगभग। हजुर हजुर।
मिठो भए जिब्रो पड्काउँदै खाइदिनुहोस्, नमिठो भए पनि जिब्रो पड्काउँदै खाइदिनुहोस्, गाली नदिनुहोस्, ताली दिनुहोस् है दर्शकबिन।
अरे वाह
हरेक देश विदेश सुदेश सबै कलाकार अरू उपक्रमको भए पनि बाउ आमा दाजुभाइ तथा दिदीबहिनी सबैलाई कोटी कोटी नमस्कार नमस्कार नमस्कार।
पढ्न
दर्शन गर्छु, यो दाहिने हातले रक्षा गरून् पशुपतिनाथले, मेरो आशीर्वाद टन्नै लागोस्। देश विदेशमा हरेकले मलाई सम्झिया छन्, मेरो देश विदेशको दाजुभाइहरूलाई पनि म कोटी कोटी नमस्कार। हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, बरपिपल तप्दा झैँ तपुन्, काँसफुल दर्दै फुलुन्, बाँच्नु दर्दै नुन, मेरो आशीर्वाद ट्याक्कै लागोस् है सम्धिनीज्यू।
हजुरलाई झन् ट्याक्कै लागोस् मेरो सम्झिने। I love you, love love you मेरो सम्झिने।
I love you to you.